नमस्ते सबैलाई। होपफुल्ली हजुरहरूको दसैँ रोमाञ्चक रह्यो होला, हाम्रो धेरै रमाइलो भयो। योभन्दा अगाडिको हाम्रो दसैँ भ्लग हेरिदिनु होला, मन पराइदिनु होला साथीहरू। त्यही हो, आजको अपडेट के छ भने साथीहरू, हाम्रो यो टाइटल हेरेर हजुरहरूले थाहा पाइसक्नु होला भयो होला, हामी यो दसैँको छुट्टीमा दसैँपछि मौसम झरी परे तापनि मर्दी हिमाल ट्रेक जाने अठोट लिएर तयारीका साथ, तयारी त के भन्ने साथीहरू, यही हो तयारी आज हुँदैछ। प्याकिङ, चाहिने सामानहरू सबै, के भन्ने मोटो ज्याकेट चाहिँ चाहिन्छ साथीहरू वेदर हेरेर, अनि लाइटहरू चाहिँ स्योर चाहिन्छ, अनि पिउने कुराहरू, औषधिहरू, अलिअलि मिठाई। खानेकुरा चाहिँ हामीले खासै बोकेनौँ, त्यहाँ पनि दोकानहरू होला, तर बाटोमा एनर्जीको लागि अलिअलि मिठाई अनि औषधिहरू चाहिँ हामीले सिटामोल, साइनेक्स, डायरियाको ट्याब्लेट औषधि, अनि लेक लाग्दा चाहिँ अलिकति एनर्जाइज गर्ने, अलिकति अक्सिजन लेभल बढाउने औषधि पनि किनेका छौँ। र चिसो ठाउँमा साथीहरू होइन, धन्यवाद यो बोतलको स्पोन्सरलाई। होइसिन्छ मेरो ससुरा बुवा। अनि यो चाहिँ स्पोन्सर गरिबक्सेको छ हाम्रो आदरणीय सासु मुवा।
गोल्ड स्टार जुत्ता, मेरो गोल्ड स्टार जुत्ता, खुट्टामा छ।
ल साथीहरू, welcome to the new vlog. आज हाम्रो तयारी मर्दी हिमाल ट्रेक। हरिचोकबाट बस लिएर हामी चाहिँ काँडेतिर जाँदैछौँ साथीहरू। ल ल ल। ल, हाम्रो ग्याङ यता छन्, भारा भुरी बोकेर। ल, हेलो भनिदेऊ ल।
कि त्यही अगाडि बस्यो हजुर।
ल, अब हामी धेरै सोच विचारका साथ लास्टमा काँडेबाट जाने भयो साथीहरू। जान त कालीमाटी, धम्पुसको प्रितिम देउरालीबाट नि जाने मान्छेहरू टन्नै छन्, तर हामी काँडेबाट जाने निदो भयो र अब हामी काँडेमै गएर भेटौँला साथीहरू। ल साथीहरू, हामी भर्खरै काँडे झरियो। के छ साली नानी?
हिँड्दै आयो बसमा यहाँसम्म।
अलि अलि बेसरी बोल है।
अलि दाल भात पावर खाएपछि पो बल्ल आउँछ बेसरी है।
टोइलेट जाने हो अहिले। अनि कस्तो लाग्यो त, ए कस्तो लाउँदैछ, कस्तो होला भन्ने लगाएर एक्साइटेड भएछ?
बल्ल स्टार्टिङ भयो।
कतिको एक्साइटेड?
एक्साइटेड।
साथीहरू, we are full ready. अब यहाँ काँडेमा टक्क लगाएर अलिकति खाजा भोजन गरेर चाहिँ हामी माथि लाग्नेछौँ साथीहरू। आज मौसम चाहिँ बब्बाल रहेको छ। पोखरामा धेरै दिन पानी पर्यो, यो दसैँको दिन लगातार पानी पर्यो। हिजो बिहानैबाट पानी परिरहेको थियो, उता पनि यता पनि, र आज आकाश पनि खुल्ला खुल्ला छ साथीहरू। ल हेरौँ अब जस पर्सि हिमाल देख्ने भाग्य के कसो छ। आउनुहोस्, हेर्नुहोस् र सँगै हामीसँग जाउँ है। भन नि त अपडेट।
अपडेट, हामी चाहिँ यो उसमा आयो होइन, कता लुम्बिनी टाढा। अब यहाँबाट हामी अस्ट्रेलियन बेस क्याम्पतिरसम्म पुग्छौँ, अनि त्यहाँबाट माथि चढ्छौँ।
सुन्नुभयो होला। एउटा सानो अपडेट, हजुरहरू हरिचोकबाट आउँदै हुनुहुन्छ भने अनि त्यहाँबाट चाहिँ यता धम्पुस जाने गाडी नि लाग्छ, यता काँडे आउने गाडी नि लाग्छ। धम्पुस चाहिँ हामीलाई चाहिँ प्रितम देउरालीसम्म जिप पनि लाग्छ, हजुरलाई त्यति साह्रो धेरै हिँड्नु पर्दैन होला। त्यसपछि चाहिँ प्रितम देउरालीसम्म गएको जिपको चाहिँ 500 भन्दै थियो एकजनाको, तर जिप फुल हुनु पर्यो, नत्र चाहिँ रिजर्भ गरेर लगे चाहिँ 5देखि 6 हजार भन्दै थियो। 5000सम्म कि यस्तो गरेर 4500सम्म लान्छ होला प्रितम देउराली है। अनि काँडे आउन चाहिँ हामी बसमै चढबाट लाउने, अनि यहीँ काँडेमा आएर रोकेर फर्किँदो रहेछ साथीहरू। बसको चाहिँ एकजनाको 120 रुपियाँ लियो साथीहरू। त्यही हो, ठ्याक्कै यही हामी लाग्ने बाटैमा झारेर जे होस्, यहाँ झरेपछि चाहिँ बिहानै हिँड्नु भएछ, नास्ता गर्नु भएछ छैन भने यहाँ नास्ता गर्ने ठाउँमा टक्क अलिअलि नास्ता गरेर चाहिँ जान सकिन्छ है साथीहरू। पुरो ग्रुप अब प्रोटिन दबाएर
हामी आज पुग्ने यहाँ हो।
आज अहिले हामी यहाँ काँडेमा छौँ साथीहरू। काँडेबाट अस्ट्रेलियन बेस क्याम्प हुँदै पोथना भएर चाहिँ हामी यो पोथनामा चाहिँ यो एबिसी जाने ट्रेक र मर्दी जाने ट्रेक चाहिँ छुट्टिँदो रहेछ साथीहरू। देउरालीबाट चाहिँ हामी फरेस्ट क्याम्पतिर लागेर आजको बसाइ त्यहीँ रहनेछ भने भोलि चाहिँ हामी लो क्याम्प बादल डाँडालाई पछि पार्दै हाई क्याम्प जानेछौँ र पर्सि बिहानै अप्पर पोइन्टमा गएर चाहिँ त्यहाँको माहौल बुझ्नेछौँ। ल साथीहरू हिँड। हामी अहिले चाहिँ गोल डाँडा भन्ने ठाउँमा आइपुग्यो। लगभग 30, 35, 40 मिनट हिँडेर चाहिँ यो गोल डाँडामा आइपुग्यौँ हामी साथीहरू। अब 40 मिनटमा अस्ट्रेलियन बेस क्याम्प भनेर। Season, how are you? Good. यहाँको हामी काँडेबाट यहाँसम्म आयौँ, लगभग 40 मिनट लाग्यो। हिँड्ने मान्छेलाई अलि 30 मिनटमा यहाँ आइपुग्नुहुन्छ होला साथीहरू। साथीहरू सकेसम्म फोहोर नफालिदिनु होला। यो नि फुल थियो, मैले सबै थिचेर यस्तो बनाइदिएँ। यो प्लास्टिक झिकेर यहाँ अझै फोहोर फाल्ने प्लास्टिक भयो। सकेसम्म चाहिँ हेर्नु न, यो सानो सानो मिठाईको खोलहरू किन फाल्ने भनेको, नेचर हेर्न आएको यार। जब त्यति बोकेर नै हिँड्न सक्दैनन् होइन। मेन उद्देश्य भनेको सफा सुग्घर राख्नुपर्छ। त्यो यहाँको व्यवस्थापन राम्रो छ छैन थाहा छैन, थाहा छैन, तर कुनै पनि कुराको सुरुवात आफैबाट गर्नुपर्छ साथीहरू। भन्दै अब हामी अस्ट्रेलियन बेस क्याम्पको अन्तिम अन्तिमतिर आइसकेका छौँ। काँडेबाट सिँढी नै सिँढी चढेर अब 20-30 मिनटको दुरीमा, 20 मिनट भनौँ, हामी क्याम्पमा पुग्छौँ। एकछिन आराम गरेर पोथनातिर लागेर चाहिँ खाना खान्छौँ साथीहरू। मेरो सालो बाबु माथि नै पुगिसके, दुईवटा ब्याग भेटेर। म चाहिँ अगाडि अगाडि गएर कुर्दै यिनीहरूलाई कुर्दै हिँडिरहेको थिएँ, तर अहिले चाहिँ यिनीहरू अघि गइसके साथीहरू। यहाँ नर्सरी रहेको छ थोरै सानो। बुवा, अस्ट्रेलियन बेस क्याम्प नै जान्छ यो बाटो होइन? अनि त्यो तल्लो बाटो राम्रो कि यो बाटो?
यो सर्टकट बाटो।
ए, यो सर्टकट।
हजुर, तल्लो बाटो अलि लङ छ, हुन त अस्ट्रेलियन क्याम्पै हो।
ए हजुर। ए, यो ठाउँको नाम भनिदिनु न।
Australian camp.
ए, यसलाई नै अस्ट्रेलियन क्याम्प भन्छ।
प्ले भयो अब।
ए हजुर हजुर, ल त बुवा धन्यवाद। पानी अहिलेलाई ल्याएछौँ बुवा। हजुर हवस्। अघिको तल्लो बाटो यो जस्तो लाग्यो मलाई, सिँढी नै सिँढी छ यो चाहिँ। यो चाहिँ सजिलो थियो, सर्टकट नै थियो। यो हिँड्न सक्नु हुँदैन भने चाहिँ दायाँको बाटो नलिनु होला है साथीहरू, माथि सिधै माथि हिँड्नु होला, देब्रे देब्रे लगाएर। ओ हाम्रो सालो बाबु त अघि नै पुगेर भयो होला, 20 मिनट भयो होला उनी कुरेर बसेको। सालु बाबुले झन्डै फसाएको हामीलाई।
तलबाट आउनु भनेर।
माथि भन्यो।
तलबाट हो।
माथिबाट नि हो, माथिबाट सजिलो रहेछ।
बाटो हो कि हामी।
हो त नि।
अब तर म त तलबाट आएँ।
अँ, ठिकै छ।
उकालो रहेछ क्या।
अँ।
खोइ मैले त।
अर्को सजिलो, अर्को त।
उता अर्को कोठामा।
आइस।
साथीहरू, स्वागत छ अस्ट्रेलियन बेस क्याम्पमा। ल एकचोटि कराइदेऊ सृजन। यो एउटा माइलस्टोन पुरा भयो। यस, सही हो। ल, ह्यान्डिक्राफ्टको दोकानहरू नै रहेछ साथीहरू, सोभिनियरहरू ह्यान्डमेड। यहाँ दिदीले गलैँचा बुन्दै हुनुहुन्छ। पछ्यौरा कि के हो दिदी? पछ्यौरा। एउटा बुन्न कति कन्दै लाग्छ क्या है? 3-4 दिनमा एउटा। अनि प्राइस चाहिँ कतिमा राख्नुभयो नि? 2000-2500। हजुर, ल thank you दिदी। यहाँबाट पोथाना कति लाग्छ अझै? ए बल्ल 20 मिनट हिँड्न सक्यो भने। ल त दिदी धन्यवाद। ल साथीहरू, यहाँ देख्न अहिले चाहिँ होइन, पछि फर्किने बेला चाहिँ हजुर हुन त एउटा ढाका पक्नु है। ओ गाइज, ढाका टोपी को कोले लाउने हो? आयुषले लाउने हो ढाका टोपी? एउटा ढाका टोपी दिनु नि त ल। यो मेरो टाउको अलि ठुलो हो। ल साथीहरू, सो साथीहरू एउटा ढाका टोपी किनियो, यहीँको ह्यान्डमेड, यहीँ घर बनाउनु भएको दिदीले। यहाँ चाहिँ कोही कोही चाहिँ बाहिरबाट आएको छ भन्नाले नेपालमै बनेको तर अरू ठाउँबाट, नत्र दिदीले यहीँको अर्ग्यानिक यस्तो राम्रो बुट्टा भएको बनाउनु भएको छ साथीहरू। सो अब हामी यहाँबाट चाहिँ पोथाना लगभग आधी घन्टा लाग्छ भन्दै हुनुहुन्छ दिदीले। अब उतै गएर भेटौँ ल साथीहरू। सो अस्ट्रेलियन क्याम्प चाहिँ यहाँ 2060 मिटरमा पर्दो रहेछ साथीहरू। अब अस्ट्रेलियन क्याम्पलाई छोडेर हामी पोथानातिर लाग्दैछौँ। त्यहाँ गएर टन्न मासु भात मगाउने होला नि होइन? सो साथीहरू, हामी अस्ट्रेलियन बेस क्याम्प छोडेर अहिले पोथानातिर लगाइराख्दा यहाँ फेरि दुईवटा बाटो आएको छ। हेर्न सक्नुहुनेछ यो रुख ढलेको ठाउँमा हामी चाहिँ उकालो नचढिकन यो रिबनहरूको भरमा चाहिँ यहाँबाट गएका छौँ साथीहरू। यो रिबनले के जनाउँछ भनेर त थाहा छैन, ठ्याक्कै लेखेको चाहिँ छैन साथीहरू त्यो पोथाना जाने ठाउँ हो भनेर, तर मलाई जहाँसम्म लाग्छ यस्तै परे दुइटै बाटो पुगिएला, एउटा छोटो एउटा लामो होला साथीहरू है। यसरी बाटोमा रिबनहरू राखेर मार्किङ गरिएको छ। हेर्नु साथीहरू, कस्तो रमणीय ठाउँ छ यो। ल साथीहरू, यही हो पोथाना। यहाँबाट चाहिँ पोथाना गाउँ सुरु भयो साथीहरू। यहाँ सक्नुहुनेछ सुरुमै अर्ग्यानिक होटलले हामीलाई स्वागत गरिरहेको छ। हजुर दिदी, हामीले त खाजा नास्ता गरेर आएको।
यहाँ इन्फर्मेसन बोर्ड छ, हजुरहरूलाई यहाँ आएर हेर्न सक्नुहुनेछ map. You're here hotel Green View रे। ओहो पोथाना। अब हामी देउराली प्रितम लाग्दैछौँ साथी। ल, रमाइलो छ ठाउँ। हजुर। हामी चाहिँ यहाँ यता देब्रे पोथाना हुँदै आयो र यहाँ बोर्ड छ, यहाँ चाहिँ बोर्डिङले राम्ररी लेखेको छ। एबिसी र मर्दी हिमालको ट्रेक छुट्टिने चाहिँ ठाउँ चाहिँ देउरालीमा हो, प्रितम देउरालीमा। दाहिने लागेपछि मर्दी, देब्रे लागेपछि एबिसी हो क्या साथीहरू। यहाँ सुन्न सक्नुहुनेछ, यहाँ च्यार च्यार चुरचुर र किराहरू बना। एउटा कुरा के गर्न होस गर्नु होला भने साथीहरू, चिप्लो मौसममा अलि डेन्जर हुन्छ, पानी परेको बेला डिल डिल नहिँड्नु होला, भिरै भिड छ यो बाटो। सो साथीहरू, हामी पोथाना आइपुग्यौँ। 1890मा रहेको छ यो चाहिँ, अस्ट्रेलियन बेस क्याम्पभन्दा अलि तल रहेको रहेछ। अब हामी खानासाना खाने। यहाँ हामी उठ्न चाहिँ बिहान बिहान 5 बजे उठियो, हिँड्ने बेला 7 बज्यो। लगभग 8:30 बजीतिर काँडे आइयो बसबाट र 9 बजे यसो तरकारी सरकारी खाएर स्टार्ट गरेको। अहिले 11 बजिसकेको छ साथीहरू, 11:10। नमस्ते दाइ। कति 9, 10, 11, 2 घन्टा लाग्यो यार पोथाना आउन। अस्ट्रेलियन बेस क्याम्प चाहिँ हजुरको लगभग 1.5 घन्टा भन्छ। जस हामी टाइममै नै छौँ। ल एक्सपिरियन्स सुनाऊ अहिलेसम्मको। अलिअलि थकित, भोक लाग्यो होइन मुवालाई बुवालाई अझै छ नि होइन। उसले आयो अस्ट्रेलियन बेस क्याम्पबाट ननस्टप नबसी आएका छौँ हामी। यहाँ लाउरे ऊ चाहिँ हाम्रो पोटर हो, नसकेको खण्डमा ऊ त अब भइहाल्यो टुरिस्ट। यहाँ चाहिँ घरै पछि होटल रहेको रहेछ साथीहरू। अस्ट्रेलियन बेस क्याम्पमा प्राइस के कसो छ त्यो चाहिँ थाहा भएन। त्यहाँ चाहिँ अलि हाई क्लास टुरिस्टहरूलाई फोकस गरेको होटलहरू होला। यो पोथानामा चाहिँ खासै पोथाना आधी घन्टा पनि नलाग्दो रहेछ साथीहरू। फटाफट हिँड्यो भने त 15-20 मिनटमै पुगिँदो रहेछ। सो हेर्न सक्नुहुनेछ टुरिस्ट सरहरू पनि यो उमेरमा आनन्द लिँदै। Good morning, sirs. Having a great day? पोथानामा यहाँ उस कर तिर्नुपर्ने हो। कृष्ण हमाल। फिमेल 3जना, मेल 2जना।
यहाँ चाहिँ हामीले खै स्वस्तिका एक्यापको लागि एसिए अन्नपूर्ण कन्जर्भेसन एरियाको लागि यहाँ चेकपोस्ट रहेछ। हामीले चाहिँ हाम्रो डिटेल्सहरू दिन पर्ने रहेछ।
सो साथीहरू, पोथाना छिरेपछि चाहिँ हजुरहरूले यहाँ एपिएफ अन्नपूर्ण कन्जर्भेसन एरियाको अफिस देख्नुहुनेछ। यहाँ चाहिँ हजुरको नाम, दर्ता, ठेगाना, फोन नम्बरसहित दर्ता गरेर चाहिँ हामी नेपालीलाई चाहिँ चार्ज नलाग्दो रहेछ। अब विदेशीहरूलाई चाहिँ खै थाहा भएन। अनि एउटा कुरो के हो भने हामी चाहिँ म्युजिक सुन्दै आएको अलिअलि सानो लाउड स्पिकरमा। सरले के भन्नुभयो, बुवाले के भन्नुभयो भने यहाँ चाहिँ कन्जर्भेसन एरिया भएको कारणले फोहोर सोहोर गर्न नपाइने, स्वर पनि आफूले मात्र सुन्ने, आफ्नो ग्रुपले मात्र मन्द साउन्डमा गीत सुन्न चाहिँ पाइयो, तर अरूलाई डिस्टर्ब गर्न पाइएन। वन जङ्गललाई स्वच्छ शान्ति बनाउने लक्ष्य यहाँहरूको साथसाथै हाम्रो पनि रहनेछ कि कसो?
ल साथीहरू, हामी पोथानाको लास्ट होटेल रेस्टुरेन्ट सियु रेस्टुरेन्टमा खाना खान बसेका छौँ। हेर्न सक्नुहुनेछ, सबै कुरा फ्रेस होइन त? सबै कुरा फ्रेस होइन? हामीले चाहिँ चिकन खाना भनेका छौँ। एक थालीको 550 र नन भेजलाई पनि भेजको अप्सन नै छ क्या है, 450। हजुर, यहाँ मोमोहरू, चाउमिन सबै पाइन्छ साथीहरू, पिउने कुराहरू लगायत वाइफाई पनि छ। अनि हजुरहरू ढिलो आउनुभयो, बस्न चाहनुहुन्छ भने पनि यहाँ रुम राम्रै छ। अनि सुकुटी, हामीले सुकुटी पनि मगाएका थियौँ, 450 प्लेट। जस यहाँ माथि छिरेपछि चाहिँ सबभन्दा राम्रो अलि बस्न लायकको खुल्ला ठाउँ यो रहेछ। यहाँ एउटा यहाँ तल छ बस्ने ठाउँ भने हामी चाहिँ त्यहाँ तल बसिरहेका छौँ। यो पनि सियुकै हो, यो माथि र यो पारी त्यही हो। यो पोथानाको लास्टमै होला यो रुम। माथि पनि छ डबल बेड, सिङ्गल बेड, दुई दुईवटा भएको कोठाहरू। ओ, यसमा चाहिँ तिनवटा। ठिकै छ, यो भएपछि त पुगिहाल्यो नि होइन साथीहरू। यहाँ बस्न चाहनुहुनेहरूलाई चाहिँ यही हो यहाँको रुम, सिम्पल ठिकै छ। हरियाली जताततै। टोयलेट पनि राम्रै छ साथीहरू, सफा छ। साबुन चाहिँ आफैले लिएर आउनु होला, डिसइन्फेक्सन सेनिटाइजरहरू। यहाँ चाहिँ अङ्ग्रेजी टोयलेट पनि छ र यहाँ बाथरुम, पानी चाहिँ अलि यहाँ पानीको के अरे आकाशको पानी जम्मा गर्ने भएर होला अलिअलि साबुन चाहिँ पखालिन गाह्रो हुन्छ साथीहरू, तर केही छैन, काम चलाउ, राम्रो छ व्यवस्था। दाइहरू पनि बच्चाहरू लिएर मर्दै हिँड्नुभयो क्या?
होइन, यहीँ छ।
ए हजुर, ए हजुर, ए हजुर, ए त्यो त सोध्नै बिर्सेछु यार।
अब यहाँबाट फर्किने धम्पुसतीबाट।
उनीहरूलाई चार्जकै पिर छ, टिकटक हेर्ने बस्ने।
मलाई त छैन। छैन कति तर।
सो उता पनि लज रहेछ। सो यो हाम्रो खाना आएको छ यहाँ। चरेसको थालमा सबै चरेसको है साथीहरू। अलिअलि थकाली सेट जस्तै घिउ छैन, तर घिउ नखामै छ। ए रहेछ, ए भइहाल्यो नि, च्वास्सै गरेर होइन। के भने साथीहरू, खाना चाहिँ एकदम फ्रेस बनाउने भएकोले अलिकति टाइम लाग्यो। हामी यहाँ आउँदा 11 बजिसकेको थियो, 11:15 भएको थियो भने अहिले ठ्याक्क 1 घन्टामा यहाँ
घिउ नै रहेछ।
कालो दाल, चिकन, चटनी, अचार, मुलाको अचार, गुन्द्रुकको अचार, अलिकति साग, करेलाको अचार, आलुको तरकारी, पापड, भात अनि घिउ। साथीहरू ल सबैलाई बोन एपेटिटो।
Thank you.
ल नमस्ते बुवा।
नमस्कार।
उहाँ चाहिँ हाम्रो यो
सियु लज एन्ड रेस्टुरेन्ट हो, त्यसरी देखाइदिनु।
सियु लज, यो चाहिँ लज रहेको छ अनि रेस्टुरेन्ट, यहाँ बस्ने ठाउँ पुरै टन्नै छ।
डाइनिङ
यहाँ भ्यू हेर्दै उता हाम्रो ग्रुप उता बसेर 2 घन्टा रमाइयो यहाँ मिठो खानाका साथ।
तल पनि देखाइदिनु।
बुवा एकदम फ्रेस थियो खाना।
एकदम thank you.
हजुर हजुर भनेपछि 20-30 वर्ष भयो यहाँ।
भयो 27-28 वर्ष भयो।
हजुर, यहाँ 27-28 भनेपछि यो ट्रेक खुलेको पनि त्यति नै पुरानो त होइन, मर्दी ट्रेक।
त्योभन्दा धेरै हो यो त। मर्दी ट्र्याक त पछि हो, एबिसी त धेरै पुरानो हो यो चाहिँ।
ए हजुर, एबिसी चाहिँ पुरानो। ए हजुर,
यो मर्दी चाहिँ अहिले 5-7 वर्ष भयो
हजुर खानाको प्राइस त मैले भनिदिइसकेँ।
हो।
हजुरको यो होटेलको बसो बसाइको प्राइस चाहिँ के होला?
यो चाहिँ नि पर नाइटको चाहिँ नि अब यहाँनिर अझै रुमको भन्दा पनि रुमको अब यहाँनिर मान्छे हेरेर जस्तो डबल भयो भने 500 रुपियाँमा, अब त्रिपल भयो भने फेरि 1000 रुपियाँ हाम्रो यहाँ ऊ चाहिँ छैन।
मान्छे अनुसार चाहिँ।
मान्छे अनुसार।
हजुर।
अब यहाँ अरूभन्दा नि प्याकेज।
प्याकेज, हजुर।
1500 रुपियाँ।
प्याकेजमा चाहिँ हजुरको भेज?
Non veg.
Non veg.
अब एक टाइम चाहिँ नि भेज, एक टाइम नन भेज।
ए, भनेपछि बिहान दुइटै खाना?
दुईवटा, बिहान बेलुका खाना खायो, बिहान ब्रेकफास्ट खायो अनि
अनि सुतेको। हजुर।
गएर पर पर्सन चाहिँ 1500।
हजुर, राम्रो रहेछ। अनि हजुरहरूलाई कसैले सम्पर्क गरेर ग्रुपमा आउने मान्छेहरू छन् भने हजुरको फोन नम्बर पनि भनिदिन मिल्छ भने भनिदिनु हुन त।
हजुर। फोन नम्बर त्यहाँनिर छ सबै।
ए ल, म अहिले देखाइदिन्छु। हजुर।
9846523321।
हजुर, 9846523321।
23321।
हजुर बुवा, अब हामी नि बिस्तारै लाग्छौँ।
ल हस्, ल शुभयात्रा, अरूभन्दा पनि राम्ररी चाहिँ जानु होला।
धेरै धेरै धन्यवाद। हजुर। हजुर। हजुर।
बाटो अलिकति कहीँ कहीँ अप्ठ्यारो छ, अलिकति जोगिएर जानुहोस्।
हजुर। हस्, हुन्छ हुन्छ बुवा। सो साथीहरू, यता पितम देउराली जाने बाटो आयौँ हामी। यो अघिको होटेल छोडेर यहाँ तल झरेपछि यहाँ एउटा मोटर बाटो रहेछ भने यता दाहिने चाहिँ ट्रेकिङ रुट। तर यहाँ चाहिँ हाम्रो नानीलाई उकालो यो सिँढीको बाटोभन्दा मोटर बाटो सजिलो हुने भएकोले हामी सबैलाई हामी चाहिँ यो मोटर बाटो लाएर चाहिँ पितम देउराली पुग्दैछौँ साथीहरू। यो मोटर बाटो चाहिँ आधी घन्टा जति लामो छ र यो ट्रेकिङभन्दा है, यो ट्रेकिङ रुटभन्दा, उकालोभन्दा। सो ल साथीहरू, 5 मिनट हिँडेपछि त्यो मोटरको बाटो, यहाँ फेरि दुईवटा बाटो आयो। तर यहाँ चाहिँ मजाले लेखेको छ, मर्दी ट्रेक पितम देउराली, 2100 मिटरमा रहेको पितम देउराली कहाँ पुगिन्छ, कुन बाटोबाट जाने हो? हामी चाहिँ दाहिने लाग्नुपर्ने हुनेछ यहाँ। अब यहाँ चाहिँ फेरि मोटर बाटो हिँड्दा हिँड्दै लगभग 10-15 मिनट हिँडेपछि पठानाबाट यहाँ फेरि आयो। त्यो अघिको सिँढीको बाटो चाहिँ यो थियो होला भने अब हामी चाहिँ मोटर बाटो नलिकन अब यहाँ चाहिँ यही ट्रेकिङ रुट दायाँपट्टि लाएर जाँदैछौँ। जब जब दुईवटा बाटो आउँछ जुन चाहिँ उतैतिर जान्छ नि, त्यो बाटोलाई चाहिँ यिनीहरूले चाहिँ नलेखेका रहेछन्, सिम्बोलहरू बाटो देखाएका रहेनछन्। अब दुईवटा बाटो हुने तर दुई थरी ठाउँ जाने बेलामा मात्रै यहाँ चाहिँ मर्दी हिमाल जाने कता हो भनेर देखाएका छन् साथीहरू। हेर्नुहोस्, हामी जङ्गलै जङ्गल हुँदै यो हरियालीमा, चिसो मौसममा, शीतल मौसममा आनन्द लिँदै, अलिअलि थकाइलाई बिर्साउँदै, गीत गुनगुनाउँदै हिँड्दैछौँ साथीहरू। सिँढी नभएको बाटो चाहिँ ट्रेककै बाटो हिँड्ने, सिँढी भएको बाटो आयो भने चाहिँ आफूलाई जान गाह्रो लाग्यो भने चाहिँ यो मोटर बाटो हिँड्ने। फेरि अघि त्यहाँबाट आएर चाहिँ यहाँ देब्रे रिबन छ है, त्यहाँ देख्नुभयो कि भएन रिबन उडेको, त्यो बाटो आएर चाहिँ हामी अहिले फेरि यही मोटर बाटोसँग जोडियौँ। र अब यो उकालो चढ्न छोडेर, यो सिँढीको उकालो चढ्न छोडेर हामी अब मोटर बाटो लाग्दैछौँ है साथीहरू। अब यही हो, अरू खासै के कुरा त केही छैन। देउरालीबाट मर्दीको बाटो मोडेसी, दायाँको बाटो मोडेसी फेरि यहाँ यो रोमान्टिक हिल हुँदै मर्दी ट्रेक जाने बाटो यता बायाँपट्टि। हामी चाहिँ आज फरेस्ट क्याम्पतिर लाग्ने भएकोले हामी दायाँबाट उकालो चढ्दैछौँ। अब फरेस्ट क्याम्पलाई टार्गेट गर्दै हिँडिरहेको छौँ। यहाँ एउटा तल जाने बाटो छ एउटा, अनि यहाँ माथि सिँढीको बाटो छ। भन्न त एउटा दाइले यहाँ 10 मिनटपछि त्यहाँ लास्ट एउटा रेस्टुरेन्ट छ, त्यहाँबाट 10 मिनट हिँडेपछि दुईवटा बाटो आउँछ, तलको बाटो सजिलो छ, माथिको उकालो छ भन्दै हुनुहुन्थ्यो। तर हामीले त्यहाँ मार्क नगरेको भएर चाहिँ रिस्क लिएनौँ र यही मर्दी ट्रेक लेखेको यो सिँढीको बाटो हिँड्दैछौँ साथीहरू। 2:30 बजिसकेको छ।
दाईको त्यो गाइड दाईको कुरा अनुसार चाहिँ यस्तो तालले त रात पर्छ, 6-7 बज्छ, अनि वन जङ्गलमा यस्तै परे भालु पनि आउन सक्छ भनेर त्रास देखाइदिनु भएको छ। त्रास भनेदेखि मोटिभेसन। हाम्रो चाहिँ खाना खाने ठाउँमा अलिकति ढिला भयो। खाना पाक्दै 1 घन्टा बढी लाग्यो। त्यहाँ मान्छेको भिड भएर पनि अलिकति टाइम लाग्यो साथीहरू। 11 बजे पोथाना आइपुगेका थियौँ। खानासाना खाएर हिँड्दाखेरि 1 बज्यो र मोटर बाटो चाहिँ 20 मिनट लामो रहेछ, तर सजिलो। देउराली आउँदा 2:20 भएको थियो। अहिले चाहिँ 2:30 भएको छ साथीहरू। अब चाहिँ हामीले पुस गर्नुपर्छ। अब हेरौँ। अघि टुर गाइड दाइले भन्नुभएको ठाउँ त्यहाँ तल रहेनछ कि, अलिकति माथि हिँडेपछि यो ठाउँमा रहेछ। तर यहाँ लेखेछ short and easy 55 minutes short trail for Mardi. अनि यहाँ चाहिँ 1 आवर सर्ट लेखेछ, Mardi Himal forest camp short easy लेख्न त यहीँ सर्ट र इजी फरेस्ट क्याम्प लेखेछ फेरि, तर यहाँ भिड छ। सिजनलाई गाह्रो भयो, हुन त मलाई पनि गाह्रो भयो, मेरो झन्।
त्यो दाइलाई फरेस्ट क्याम्प भन्ने थाहा छैन। फेरि फरेस्ट क्याम्प इजी वे लेखेको।
अँ त नि, त्यहाँ चाहिँ मर्दी मात्र लेखेको छ। सर्ट एन्ड इजी यहाँ पनि लेखेको छ, यहाँ नि सर्ट एन्ड इजी लेखेको छ। साथीहरू, हजुरहरूलाई नि नोटिस हुन्छ होइन, हामी चाहिँ यहाँ नलेखेको बाटो यो उकालो छोडेर चाहिँ यता मर्दी मात्र लेखेको बाटो जाँदैछौँ। अनि हामी फरेस्ट क्याम्प पुग्यो भने अवश्य पनि एकछिनमा हजुरलाई इन्फर्मेसन त पक्कै दिने नै छौँ साथीहरू। रिस्क लियौँ है, एकछिन डिस्कस पऱ्यो कुन बाटो जाने। त्यहाँ लेखेअनुसार चाहिँ फरेस्ट क्याम्पको बाटो चाहिँ ठ्याक्क माथिको, तर फेरि त्यो गाइड दाइले 10 मिनटपछि दुईवटा बाटो आउँछ, तलको बाटो जानु इजी छ भनेर भन्नुभएको थियो, हिँड्न गाह्रो हुनेहरूलाई। त्यही भएर साथीहरू हामी यो बाटो लिएर अब सरासर हिँड्नुपर्ने छ। अब एकछिनमा 3 बज्छ, 3 बजेपछि त बिस्तारै यो जङ्गलको बाटो अँध्यारो अँध्यारो हुँदै जान्छ साथीहरू। दाल भात पावरले काम गरेछ नि। ल ल ल, 5%मा पुगाउनु पर्छ उहाँ माथि छ। यो चाहिँ माथि लज जाने बाटो जस्तो छ। हामी चाहिँ यहाँ तल जाँदैछौँ, हेर्न सक्नुहुन्छ। त्यो चाहिँ लज होला, त्यो माथि घर छ दुई तिनवटा, त्यता हो जस्तो लाग्यो। अनि यो ब्लू र व्हाइट मार्क चाहिँ मर्दी खोलाको लागि। अगाडि चाहिँ रिबन थियो ओरेन्ज कलरको, रातो कलरको, अहिले चाहिँ यो मार्क फलो गर्दै हिँड्नु होला।
Welcome to के भ्लग्स रे?
जर्नेप रिभ्युज भ्लग। हामी यहाँ लभली हिलमा।
लभली हिलमा। अनि यहाँ अगाडि गर्ने कसरी हो?
अगाडि जान्न यार।
अगाडि जान्न?
ए त्यही तिनचोटि थियो।
ए घोडाले चाहिँ घाँस खाइरहेको होइन त। यहाँ चाहिँ टेन्ट छ, माथितिर एउटा कटेज जस्तै रहेछ। It's a lovely view point, राम्रो छ, यहाँ आउन सक्नुहुन्छ। र हामी नि अब लागेको।
सब यस्तो भिरालो बाटो छ, पानी पर्ने बेला त नयाँ नै हुन्छ। पानी पर्ने सिजनमा यहाँ वान मिस गेम फिनिस होला जस्तो छ। अनि ट्रेकिङ सुज चाहिँ सकेसम्म युज गर्नुपर्ने रहेछ यो बाटोमा यार। अहिले पनि चिसो चिसो भुइँ छ, चिप्लिन सक्ने सम्भावना धेरै नै छ अक्टोबर मसान्तरमा।
सो साथीहरू, हामी लभली हिल कटेर अहिले लगभग 20 मिनट हिँड्यौँ। अझै हाम्रो पेसमा त 2, 3, 2, 2.5 घन्टा लाग्छ होला साथीहरू। अहिले 4, ठ्याक्कै 4 बज्यो। अब फरेस्ट क्याम्प कति बजी पुगिन्छ जानकारी हजुरहरूलाई दिउँ न हामीले। हो, भिड चाहिँ भिरै भिरको पाखा पाखा हिँड्नुपर्ने रहेछ साथीहरू। उफ। यता एउटा होला। ए, उता तलबाट लेखा के भन्दा त्यहाँ तल झर्न मिल्दा। साथीहरू, हामी यहाँ एउटा स्टेसन आइपुग्यो, यो लाफा किचन भन्ने ठाउँमा। बाटो चाहिँ यो तलतिर। गरुङको ब्याग ऊ साला बाबु र मैले पालो पालो बोक्दै हो आएका छौँ। 4:23 भयो। ल, यहाँबाट चाहिँ फेरि यो मार्क्स सुरु भयो अब जङ्गलको बाटो। सो फर्स्ट क्याम्प भनेर यहाँ लेखेको छ। अब फेरि हाम्रो एकहोरो हिँडाइ अर्को स्टेसनसम्म। So guys, are you guys tired? Yes, me too. साथीहरू, अब यो जङ्गलै जङ्गलको घना जङ्गलको बाटो दामी छ। रुखहरू हेर्नुहोस् न, यहाँ रात पऱ्यो भने त डर त लाग्छ अवश्य नै। त्यही भएर घाम ढल्किनु अघि जाने भनेको यार। 4 बजिसक्यो, 4:30 हुन लागिसक्यो। अझै बाटोमा भेट्नेहरूले 2 घन्टा भन्छ नि यार मिनिमम। यो रहेछ नि त। फर्स्ट क्याम्प आएपछि अब बिस्तारै फरेस्ट क्याम्प आउने होला। तिम्रो केही अपडेट दिनु छ हाम्रो भ्लगमा?
केही छैन, अल is well, पुगिन्छ।
र साथी, हामीहरू दुध खर्का भन्ने ठाउँमा आयौँ। अब 2 घन्टा जति छ यहाँबाट। अब हामीले रिजर्भ गरेको सनराइज होटेलमा पनि एकचोटि फोन हानौँ। त्यो दिदीलाई त हामीले 4-5 बजे आउँछौँ भनेका थियौँ, तर छाँट देखिएन है। ल हेर्नुहोस् यहाँको ठाउँ कस्तो। ओहो, हामी यो जङ्गल पुरा पार गरेर आयौँ। एउटा बुवा हुनुहुन्थ्यो यहाँ, हामीसँगै बाटोमा भेटेको। भैँसी हराएर उहाँलाई आपत खोज्दै हुनुहुन्छ। गाउँमा बसेको मान्छेहरूलाई कति आपत छ। हामी सबै लथरङ्ग परेका छौँ। यहाँनिर मर्दी भ्यू पोइन्ट रेस्टुरेन्ट। तर हामीले चाहिँ पानीहरू लगभग 10 बोतल पानी, 10 लिटर पानी, 1.5 लिटरको चक्लेट टन्नै, के के हो के के कफीको धुलो कफीहरू, तातो पानी एक थर्मस, मिठाई सिठाई लिएर आएका छौँ, लेज चिप्स सबै। तर खान चाहिँ मन छैन के। अब हिँड्न नि छ, पुग्न नि छ, थाकेका नि छ, आराम पनि पाइन्छ। होइन होइन, अब हामी जाने गइहाल्ने, त्यही भएर अब होटेलमा फोन गर्ने, अब 7-8 बज्छ होला, त्यही हो। ल अब हामी नि अब टाइम वेस्ट नगरिकन हिँड्नुपर्छ। भर्खर जङ्गल काटियो, अब त बाटो राम्रै छ भन्नुभयो है। उकालो खासै छैन, उकालो खासै छैन।
उकालो छैन अब।
ए हजुर, भोलि चाहिँ लाग्छ।
यस्तै हो। भोलि त उकालो सुरु
है।
हाइक्याम्प पुन्जेल उकालो अब।
आस्ते आस्ते त्यही माथि लेक लाउन सक्छ।
लेक लाउन सक्छ, लसुनहरू अलिअलि लानुपर्छ।
अँ ला, हामीले लसुन त टन्नै बोकेर ल्यायौँ। ल साथीहरू सुन्नुभयो होला, लेक लाग्न सक्छ लसुनहरू। त्यही हो, यहाँ माथि लभली हिलमा चाहिँ एक बोतल पानीको 100 रुपियाँ। अझै माथि गएपछि त कति हो कति हो। तर गाह्रो नि छ यहाँ। ओहो बाटो, गाडीको मोटर बाटो त छैन क्या यहाँ है?
मोटर बाटो त अब त आउँदैन नि।
त्यही के अरे देउरालीसम्म मात्रै। पितम देउरा, त्यहाँबाट त ओहो झन् भिड। अनि यही ट्रेकिङ बाटै हो आउने हिँड्ने।
अब जम्मै फेरि ट्रेकिङ बाटै हो।
ओ त्यो झन् भिरको डिल डिल बोरा बोरा बोकेर सामानको लोड ल्याउँदा पैसा महँगो पर्न त जान्ने भयो साथीहरू। त्यो बुझेर चाहिँ आफूले नै खर्च गर्नुपर्छ। ल अब हामी चाहिँ फेरि लाग्यौँ अर्को स्पटतिर।
अब त सिँढीबाट गयो भने नि सिँढीलाई पाप लाग्छ हो।
यो पनि माछापुच्छ्रे गाउँपालिकै रहेछ, मेरो गाउँ घाचोकको जस्तै। त्यो खैरी बच्चा हो यो, उदय हेर त्यो खैरिनको बच्चा पनि आएर यहाँ बसेका छन्। अब फेरि हामी जङ्गल छिर्दैछौँ साथीहरू। सो साथी, हामी यो अघिको ठाउँको नाम के अरे, दुध खर्क अघि के भन्ने, अघि भर्खरको त्यो चिया पसल, त्यो भैँसे हराएको बाजे भन्थे, त्यो बुवाले चाहिँ हामीलाई ढाँट्नुभयो जस्तो लाग्यो। त्यहाँबाट नि 2-3 घन्टा, 2 घन्टा मिनिमम लाग्छ भन्नुभयो। त्यही भएर त्यहाँ बस्न चाहिँ त्यहाँ चिनेको मान्छेहरूकोमा बस्न ओर्न सल्लाह दिनुभएको थियो। तर हामीले होटेलमा कल गरेर बुझ्दाखेरि चाहिँ त्यो होटेलको दिदीले म्याक्सिमम् अहिले 5:10 भयो, ती आधी घन्टामा मजाले, नत्र म्याक्सिमम् भयो 45 मिनटमा भन्दै हुनुहुन्छ। हेरौँ, 6 बजे पुगिन्छ कि, अहिले 5:15 भयो बेलुकाको। अनि एउटा अपडेट के छ भने, हजुरहरूले यो हेर्नुभएछ भने यो दुध खर्क कटेपछि पनि त्यहाँ लगभग बाहिर निस्किने बित्तिकै त्यो दुई तिनवटा होटेल छ, त्यसको बाहिर निस्किनेपछि दुईवटा बाटो आउँछ, सिँढीको बाटो र यो डिल डिलको बाटो, रुख भएको। सिँढीको बाटो चाहिँ गाह्रो छ, अनि त्यही भएर सिँढीको बाटो भन्दा चाहिँ यही डिल डिल आएका छौँ हामी। एउटा दुईवटा साथी अगाडि गएको साथी अनुसार चाहिँ त्यो बाटोले 1 घन्टा अझै बढी लाउँछ अरे, सिँढी धेरै भएर हिँड्न गाह्रो हुने भएर। र हामी सबैभन्दा सुरुमा हजुरहरूलाई देखाएको थियौँ त्यो दुईवटा बाटो, लभली हिल आउनुभन्दा अगाडिको बाटो, एउटा सर्ट एन्ड इजी लेखेको, एउटा माथि फरेस्ट क्याम्प भनेर माथि सिँढी नै सिँढी देखाएको थियो, अनि एउटा चाहिँ डिलै डिल, बायाँपट्टि डिलै deal, Mardi trek short and easy भनेर लेखेको थियो। हामीले चाहिँ सर्ट एन्ड इजी भने होइन, रिस्क लिएर थाहा थिएन फरेस्ट क्याम्प पुग्छ कि पुगिन्छ त्यो बाटो भनेर, तर त्यो तल डिलै डिल गयौँ। अलिअलि डिलको डर छ छन त होइन, बाटो चिप्लो नहुँदा चाहिँ भित्ता च्यापेर हिँड्दा सजिलै छ। अलि उकालो त उकालो छ हजुर होइन, तर अघि भर्खर दुईवटा साथी दाईहरू त्यो बाटो आउनु भएछ अरे त्यो सिँढीको, अनि भन्नु पछुताउनु भएछ र धेरै टाइम खायो र धेरै गाह्रो भयो अरे त्यो सिँढीले। हजुर कि त अब हजुर त अब स्पोर्ट लभरै हुनुहुन्छ भने त अब यही त्यही गर्दा आउनुभयो भने त स्योर होइन, नत्र किप इन माइन्ड। हामी अब यस्तो वनमा नेचुरल वाटर कुलोको पातलाई यसरी भरेर मिनरल, नेपालमा पाइने मिनरल वाटर भन्दा नि दामी मिनरल्स भएको पानी खाँदै अब पानी लिँदै जानुपर्ने हुन्छ। अब लगभग आधी घन्टा भन्दैछ। त्यो साथीहरू यस्तो कुलो चाहिँ दुई तिनवटा छ बाटोमा, पानीको ट्याङ्कीहरू नि थियो, धाराहरू छ भन्ने सुनेको थिएँ। पानी चाहिँ लास्ट महँगो छ, नत्र 100 रुपियाँमा चाहिँ लभली हिलमा किनेका थियौँ हामीले दुइटा। त्योभन्दा अघि कुनै कुलोको पानी नखाऊँ कि भनेर डर लाग्यो, फेरि पेट दुख्छ कि होइन। ठिकै छ, हामी गएपछि थाहा हुन्छ।
हाम्रो छोटो सानो स्न्याक्स ब्रेक।
उयो होक्का देखेको यार।
सो साथीहरू, यहाँ यत्रो माथि पोलहरू ल्याएर कोही कोही ठाउँमा हालिसके, कोही ठाउँमा हाल्दैछन्। मेबी सोलर लाइट हुनसक्छ बेलुका हिँड्ने साथीभाइहरूको लागि। अरू फाइनल्ली आज दिनभरिको हिँडाइ थकाइपछि अहिले 6 बज्न लाउँदा बेलुकाको हामी फरेस्ट क्याम्प आए जस्तो लाग्यो है साथीहरू। आज हाम्रो बसाइ यतै रहनेछ। सो साथीहरू, अघि फरेस्ट क्याम्प छिर्यो भनेर मक्ख परेको होइन रहेछ, त्यो एउटा होटल मात्र रहेछ। हँ, लाइट यहाँ हेर न, ब्लू लाइटमा खिचेको।
ए।
कलर करेक्सन चाहिँ दामी रहेछ। सो अझै पनि जङ्गल बिच बिच पछाडि एउटा ग्रुप हुनुहुन्छ, तिनवटा दाइ एउटा दिदी, आरामले। अझै लभली हिलमा एउटा ग्रुप भेटेको थियौँ, 4-5 जना भर्खरका पोखरातिरबाटै आए जस्तो लाग्छ। उनीहरू त अझ कता हो कता।
यो शब्दहरूमा भरिने धुन हौ तिमी, यो ओठको मुस्कान।
सो साथीहरू, ढमक्कै अँध्यारो भयो, हामी अहिले नि फरेस्टभित्रै छौँ। के छ स्वस्तिका साली नानी र हाम्रो आयुष सालु नानाको हालखबर? हँ, गाह्रो। अहिले त यो बाटो सजिलो छ नि होइन? सिँढी भएको बाटो चाहिँ लास्ट गाह्रो। यो डिल डिल हेरेर हिँड है, छेउछेउ ए के अरे भित्तातिर च्यापेर हिँड। त्यो साथीहरू, सकेसम्म कुनै ठाउँमा खाजा साजा खाए पनि धेरै बेर नभुलिकन आउनुहोस्। खाजा खाई फटाफट खाने अनि हिँडिहाल्ने रहेछ। अलिअलि थाकेको बेला 5-10 मिनट त कुर्नै पर्यो, बिसाउनै पर्यो, नत्र बिहान 8-9 बजे काँडेबाट हिँडेको अझै नि अँध्यारै अँध्यारै भइसक्यो, 6 बजिसक्यो। हुन त होटलको दिदीले 8-9 बजे काँडेबाट हिँड्यो भने 4-5 बजे आइपुगिन्छ भन्नुभएको थियो, तर त्यही भयो। अहिले त बाटो त एकदम ठिक छ, थकाइ लागेन। अघिको जस्तो उकालो चढ्दा यहाँ खासै उकालो छैन, उकालो ओह्राली अलिअलि त्यति ठाडो छैन यहाँ। सो फ्रेन्ड्स, फाइनल्ली ठ्याक्कै 4:30 बजे, 6:30 बजे हामी फरेस्ट क्याम्प आयौँ है। ल त हस्, ल बाई, ल पछि भेटौँला है, यस्तै पऱ्यो भोलि भेट हुन्छ। ल त्यो चाहिँ थाहा छैन, एम चाहिँ उता हाई क्याम्प पुग्ने हो। हजुर, त्यहाँ दोकानमा सोधेर कति घन्टा लाग्छ त्यही अनुसार निस्किन्छ। ल बाई। ओ दाजु, त्यो दुईवटा केटी साथी यता अगाडि गए। ल thank you है। ए हस्, ल अब चाहिँ आनन्द के, अब यति भएपछि अब 7 बज्नु अघि आधी घन्टा अगाडि ठ्याक्क 6:30 बज्यो। अब हामी सनराइज होटेल खोजेर त्यहाँ बसेर फ्रेस हुन्छौँ साथीहरू, अनि खानासाना खाएर अनि हेरौँ। पहिला त जुत्ता उतार्नु छ। ओहो ल, हामी यहाँ बल्ल बल्ल ठ्याक्कै 6:30 बजे आइपुग्यौँ साथीहरू। यो चाहिँ यहाँको किचन, यहाँको परिसर। अनि यो सनराइजमा चाहिँ यहाँ मात्र बिजुली रे होइन, नत्र सबमा सोलर मात्र छ अरे साथीहरू। हेर्न सक्नुहुन्छ उता सबै सोलर होला। यो कोही कोही घर होटलहरूमा चाहिँ लजमा चाहिँ बिजुली रहेछ। जस चार्ज चाहिँ फ्री छ, वाइफाई नि छ, काम चाहिँ टर्छ है। ल हाम्रो रुम यो 5मा र 6मा। ओइ कपडा फेर्न लाग्यो? खुल्ला छैन। सो हाई, राम्रोसँग आयौ नि तिमी पनि?
हामी
ल यो हाम्रो रुम, एउटा 3 जनाको लागि 3टा बेड।
हामी रुम आयौँ।
यो सबै प्याकेजमा फुल भएको भए पाउन गाह्रो थियो साथीहरू, तर दिदीले यहाँको एकदम मिलाइदिनु भयो। हजुरले अनलाइनमा नि सनराइज फरेस्ट क्याम्प भनेर खोज्न सक्नुहुन्छ, नत्र म पनि दिदीसँग कुरा गरेर यहाँ नम्बर राखिदिन्छु। एकदम हेल्पफुल, बिचबिचमा आइराख्ने बेला दिदीले कहाँ आइपुग्यौ भनेर पनि सोधपुछ गर्दै आफूलाई बाटो देखाउँदै होइन। यहाँ चाहिँ सालहरू म सुत्छु, सही हो। अनि के छ, खुट्टा धोयो?
यहाँ फेरि यहाँ त फेरि अलि दुइटा मात्रै रहेछ कि यहाँ ठाउँ। बाथरुम वासरुम
चलाउनै पर्यो।
अब के
चिसो चिसो छ है?
चिसो हो नि यहाँ, यस्तो राख्नु बित्तिकै हिँड्दै
त्यही त, जुत्तै लाउ कि, जुत्तै लाउ। के हो नि जुत्ता लाएर?
यहाँ त तातो हो कि।
ए
उसो दाउरा।
ए अँ त्यो साथीहरू, जे होस्, मलाई चाहिँ अलिअलि गाह्रो भयो यार, मेरो पछाडिको नसा, घुँडा पछाडिको नसाले। त यो त लौरे मान्छे, यो त खुरुखुरु, यसलाई त यो त केही होइन।
अब त्यसले मस्तले मालिस गर्नु।
अँ अब भोलि चाहिँ पेन किलर खाएर हिँड्नुपर्छ, नत्र त यार ओह्रालो ओह्रालो झर्न सकिँदैन। उकालो पनि गाह्रै छ पछाडि दाहिने खुट्टाको, नत्र त थाक्नु त ठिकै थाकिन्थ्यो, तर दुखाइले चाहिँ लास्ट बनायो। ल त्यही हो, अब हामी एकछिनमा खाना खान लान्छौँ, जान्छौँ। 6:45 भयो। अनि त्यसपछि भोलि बिहान कुराकानी यहाँको दिदीहरूको दाईहरूसँग कुराकानी अनुसार फरेस्ट हाई क्याम्प पुग्ने लक्ष्य लिएर चाहिँ हिँड्नेछौँ, तर अब गाह्रै भयो भने त हेरौँ, बिच बाटोमा बस्नुपर्ने अवस्था हुनेछ। र त्यही हो साथीहरू।